एमसीसीका सन्दर्भमा कार्यदल बन्यो। कार्यदल बनिसकेपछि त्यो कार्यदलले ल्याएको रिपोर्टका आधारमा स्थायी कमिटीमा छलफल हुन्छ। अहिले बाहिर जतिसुकै एकदम ठुलो विवाद छ, यस्तो छ उस्तो छ भन्ने कुरा आए पनि मलाई लाग्छ एमसीसीलाई पारित गर्ने कि नगर्ने भन्ने कुराले पार्टीलाई चाहिँ एकदम विखण्डनकै तहमा पुर्याउने, पार्टीलाई विघटनकै तहमा पुर्याउने भन्ने होइन। नेताहरूले राजनीतिक एजेन्डालाई एजेन्डाकै रूपमा छलफल गरेर लैजाने त्यो हैसियत राख्नुहुन्छ भन्ने मलाई लाग्छ। र आज एमसीसीका सन्दर्भमा धेरै छायामा भएका धेरै कुराहरू पनि बाहिर आइरहेका छन्। नेपालकै पार्लियामेन्टले पास गर्नुपर्ने, नेपालकै पार्लियामेन्टले बनाएको कानुनभन्दा एमसीसीको प्रावधान चाहिँ प्रभावी हुनेछ भन्ने विषय जस्तो प्रावधानहरू त्यहाँ भएको हुनाले यसलाई पार्लियामेन्टले पास गर्ने कुरा त अप्ठ्यारो भयो नि भन्ने खालको यस्ता विषयवस्तुहरू धेरै उजागर भइरहेका छन्। त्यो भएर एमसीसीको विषय स्थायी कमिटीले परिपक्वताका साथ छलफल गरेर निर्णय गर्न सक्छ भन्ने कुरामा म विश्वास गर्छु, किनभने नेताहरूको त्यो हैसियतलाई मैले सम्मान गर्छु। आजसम्म जति पनि राजनीतिक समस्यालाई समाधान गर्दै गरे आयौँ, यही नेतृत्वले गरेको, हामीले बाहिरबाट अर्को कोही ल्याएर गरेको होइन, यही नेतृत्वले गरेको, त्यो हैसियत उहाँहरूले राख्नुहुन्छ भन्ने मलाई लाग्छ। नागरिकता विधेयकका सन्दर्भमा यो लामो समयदेखि अड्केर बसेको विषय हो, लामो समयदेखि छलफलमा रहेर बसेको विषय हो। यो पटक नेकपाले निर्णय गर्यो, नेकपाको सचिवालयले निर्णय गर्यो र अब संसदमा पुगेर त्यो चाहिँ नि फाइनल हुने ठाउँमा छ। र आजको बिन्दुसम्म आइपुग्दाखेरि नेपाली कांग्रेसको पनि यो प्रतिको सुरुमा उसको चाहिँ नि एकदम गलत भयो, यसलाई चाहिँ नि मान्नु सकिँदैन भन्ने थियो भने अहिले चाहिँ नि उसको यसलाई ठिकै छ भन्ने खालको सकारात्मक खालको विषयवस्तुहरू आइरहेको छ। अब यो सन्दर्भमा चाहिँ नि एउटा प्रश्न हुनुपर्ने कुरा के छ भने मुलुक हामी नेपाल दुईटा ठुला ठुला देशहरूको बिचमा छौँ होइन। मुलुक भनेको चाहिँ नि भूगोल मात्रै पनि होइन, जनता मात्रै पनि होइन, सबभन्दा ठुलो जनता हो, भूगोल पनि हो मुलुक भनेको। र हामीले दुईटा ठुल्ठुला देशहरूको जनसङ्ख्या चाहिँ नि 1.25 अरबभन्दा ठुलो जनसङ्ख्याको बिचमा जम्मा 3 करोड जनसङ्ख्या लिएर स्वतन्त्र सार्वभौम मुलुक दुनियाँको अगाडि उभिनुपर्नेछ होइन। मुलुक सानो त होइन, हाम्रो मुलुक सानो मुलुक होइन, तर दुईटा ठुला ठुला मुलुकहरूको बिचमा भएको भएर हामीलाई सानो जस्तो लाग्छ। यसै पनि मुलुक सानो र ठुलो हुँदैन, मुलुकको स्वतन्त्र अस्तित्व हुन्छ। त्यसैले यति ठुलो जनसङ्ख्याको भएका मुलुकको बिचबाट यो सानो जनसङ्ख्या पनि दुनियाँका सामु चाहिँ नि एकदम स्वस्थ बनेर उभिनुपर्ने बाध्यता छ र यो नागरिकता विधेयकलाई यसैका सन्दर्भमा हामीले हेर्नुपर्छ भन्ने म ठान्छु। नागरिकता विधेयकका सन्दर्भमा अर्को एउटा चाहिँ नि भ्रम के छ भने अब विदेशबाट जस्तो नेपालमा विदेशबाट बिहा गरेर आउने महिलाहरू त यहाँ आइसकेपछि अनागरिक हुने भए, यहाँ आइसके पछाडि चाहिँ उनीहरूलाई कुनै पनि अधिकार हुने भएन, एकदम उनीहरू चाहिँ नि बिना देशका नागरिक जस्ता हुने भए भन्ने खालको जुन भ्रम छ, यो भ्रममा चाहिँ नि हामीले जे विषय हो त्यसलाई यथार्थ बुझ्नुपर्छ। बिहे गरेर आउने बित्तिकै, नेपालमा आउने बित्तिकै अस्थायी बसोबासको चाहिँ नि कागज पाउँछ उसले होइन, त्यस पछाडि सामाजिक सांस्कृतिक सम्पूर्ण अधिकारहरू उसले एक्सर्साइज गर्न पाउँछ, मात्रै राजनीतिक अधिकारको लागि यो 7 वर्ष कुर्नुपर्छ। त्यो चाहिँ तपाईँले यहाँबाट हाम्रो देशबाट बिहा गरेर त्यहीँ भारतमा जाने हाम्रा नेपाली महिलाहरू हेर्नु भने पनि उनीहरूले पनि 7 वर्ष नपुगिकन त्यहाँ राजनीतिक अधिकार पाउँदैनन्, नेपालमा पनि 7 वर्षसम्म कुर्नुपर्छ। यति सन्दर्भमा हामीले यो कुरा बुझ्नुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। यसरी नागरिकता विधेयक टुङ्गिने भयो। अहिलेको संविधानमा सबै कुरामा समानता हुँदाहुँदै पनि यो संविधानले महिलाको हकमा अझै पनि असमान खालको व्यवस्थालाई संस्थागत गरेको एउटा व्यवस्था भनेको वैवाहिक अङ्गीकृत नागरिकका सन्दर्भमा आज पनि महिला र पुरुषमाथि विभेद हुने गरी हामीले संविधान बनायौँ र त्यो संविधान अन्तर्गत बन्ने कानुनले त त्यो विभेदलाई हल गर्नै सक्दैन थियो, समाधान गर्न सक्दैन थियो। जुन कुरा हामीले संविधानमै संस्थागत गऱ्यौँ, यो जन्मको आधारमा हुने, जन्मकै आधारमा गरिएको ठुलो विभेद हो। र आज पनि म सम्पूर्ण राजनीतिक पार्टीहरूलाई पनि के अनुरोध गर्छु भने हामीले कम्तीमा समानताको आधारमा नागरिकहरूलाई व्यवहार गर्ने कुरा आजको 21औं शताब्दीको आधारभूत कुरा हो। त्यसैले महिला र पुरुष जसले हिजो आज धेरै कुराहरू बदलिएका छन् नि, मान्यताहरू बदलिएका छन्। जस्तो हिजो चाहिँ नि महिला जहाँ बिहा गरेर गयो त्यहाँ मात्रै उसको परिवार बसाउने भन्ने हुन्थ्यो, किनभने उसको आफ्नो ठाउँमा पैतृक सम्पत्तिमा अधिकार हुँदैन थियो। आफ्नो चाहिँ नि बाबुआमामाथिको सम्पत्तिमा अधिकार नहुँदाखेरि श्रीमानको सम्पत्तिमा मात्रै उसको अधिकार हुने भएको हुनाले श्रीमानको घर जहाँ हो त्यहीँ गएर मात्रै उसको चाहिँ नि परिवार बस्थ्यो। तर आज त महिला जहाँ उसले परिवार बसाउन पनि स्वतन्त्र छन् नि। बिहा गरेर जाने भन्ने हिजोको मान्यता हो। बिहा गरेर जानेको लानेको आज समानताको कुरा गर्ने हो भने लानेको जानेको होइन। बिहा भनेको दुईजनाको बिचको सम्झौता हो र त्यो सम्झौताले कसैलाई पनि ठुलो र कसैलाई पनि सानो भन्दैन। ठुलो र सानो भन्ने मान्यता हाम्रो समाजमा छ भने त्यो मान्यता चाहिँ भत्काउने हो, अरू कुरा भत्काएर हुँदैन। त्यो मान्यतालाई भत्काउने हो। सानो र ठुलो कोही पनि छैन। श्रीमान र श्रीमतीमा सानो ठुलो भन्ने हुन्छ, सबभन्दा समान सम्बन्ध भनेकै त्यही सम्बन्ध हो। त्यसैले आज मान्यताहरू पनि बदलिसकेका छन्। आज तपाईँ चाहिँ नि महिलाहरू जस्तो संसार हामी ग्लोबलाइजेसनको युग हो भनेर भन्छौँ हामी। आज कोही बिहा गर्न र नगर्नका लागि देशभित्रै गर्नुपर्छ र बाहिर गर्नुपर्छ भन्ने कुरा त हाम्रै संविधानले के भन्यो भन्दाखेरि वैवाहिक आधारमा कसैलाई विभेद गरिने छैन भनेर भनेको छ। वैवाहिक आधारमा विभेद गरिने छैन भनेर मान्ने हो भने पुरुषले बिहा गरेको र महिलाले बिहा गरेकोलाई फरक फरक खालको व्यवहार गर्न भएन। यो आफैमा विरोधाभासपूर्ण छ। यसले समानताको यसले चाहिँ नि पक्षपोषण गर्न सक्दैन। त्यस पछाडि अर्को कुरो, हाम्रा छोरीहरू कोही विदेशी नागरिकसँग बिहा गर्छु तर म चाहिँ नि मेरो परिवार नेपालमै बसाउँछु भन्यो भने उसले किन नपाउने? त्यो कुरालाई हामीले कसरी जवाफ दिन्छौँ? यस्ता धेरै प्रश्नहरू यो निर्णय सँगसँगै उब्जिएका प्रश्नहरू छन्। यो प्रश्नहरूलाई हामीले चित्त बुझाउनुपर्छ। यहाँ एउटा कुरा के अगाडि सारिन्छ भने जस्तो सिक्किमको विलयलाई होइन, सिक्किम चाहिँ नि कसरी भारतमा विलय भयो भन्ने कुरालाई सिक्किमले राखेको नागरिकताको खुकुलो प्रावधानले गर्दाखेरि सिक्किम भारतमा विलय हुने ठाउँमा पुग्यो भनेर तर्कहरू गर्ने गरिन्छन् होइन। आजको समयमा राष्ट्रियताको सन्दर्भमा महिला र पुरुष हुँदाखेरि चाहिँ नि फरक हुन्छ भन्ने खालको मान्यता राख्ने कुरा पनि यो पुरानो युगको कुरा हो होइन, पुरानो जमानाको कुरा हो। आज संविधानले पनि सृजना गरेको र अहिले नागरिकता विधेयकले पनि सृजना गरेको यो असमानतालाई कसरी सम्बोधन गर्ने भन्ने चाहिँ मेरो पनि सरकारलाई प्रश्न छ, मेरो पनि विधायिकामा रहनुभएकाहरूलाई प्रश्न छ। यो चाहिँ राष्ट्रियताको कुरा भनेर भन्ने हो भने महिलाहरू चाहिँ नि राष्ट्रियताको मामिलामा इमान्दार हुन्नन् त भन्ने प्रश्नको पनि कसरी जवाफ दिने एउटा। अर्को चाहिँ नि हामीले बनाएको संविधान र कानुन नै समानताको बेसमा बन्न सक्दैन भने व्यवहारमा समानता कसरी हुन सक्छ भन्ने कुराको पनि यसले चाहिँ नि जवाफ खोज्छ। त्यसैले यो कुरालाई समयक्रममा सम्बोधन गर्न सकिएन भने फेरि हाम्रो संविधान चाहिँ नि असमानताको जगमा बनेको संविधानलाई चाहिँ नि एकदम उत्कृष्ट संविधान भन्ने हिँड्नुपर्ने बाध्यता छ भन्ने कुराको मेरो पनि प्रश्न, मेरो पनि जिज्ञासा छ यसमा चाहिँ। अब रुकुममा, पश्चिम रुकुममा जुन घटना घट्यो, यो घटनाले चाहिँ वास्तवमा यो 21औं शताब्दीले पनि हामीलाई जिस्काउँछ होइन। त्यस पछाडि 70 वर्ष लामो नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि यो घटनाले चाहिँ जिस्काउँछ, प्रश्न सोध्छ 70 वर्षसम्म के गर्यौ भनेर। त्यसैले हाम्रो कम्युनिस्ट आन्दोलनको एउटा चाहिँ नि म त छुटेको पाटो भन्छु। नेपालमा चाहिँ जातीय व्यवस्था एकदम दह्रो गरी बसेको छ, एकदम त्यो जकडिएर बसेको छ। तर जातीय व्यवस्थाका यो जातीय व्यवस्थाका विरुद्धमा हामीले गर्नुपर्ने सङ्घर्ष चाहिँ कमजोर भएछ। हामीले त्यो सङ्घर्ष चाहिँ कसको पोल्टामा छोडिदियौँ भन्दा एउटा चाहिँ सङ्गठन बनाइदियौँ, उत्पीडित दलितहरूको भन्दा एउटा सङ्गठन बनाइदियौँ र त्यही सङ्गठनलाई योसँग चाहिँ नि यस्ता यो व्यवस्थाका विरुद्ध लड भनेर छोडिदिएछौँ र त्यो सङ्गठनले मात्रै लडेर यो चाहिँ नि विभेदहरूको अन्त्य हुँदो रहेनछ। त्यसैले हाम्रो राजनीतिले यसलाई मूल पक्ष बनाउनु पर्दछ। हाम्रो राजनीतिले यसलाई मूल पक्ष बनाउन नसक्दाखेरि आज पनि रुकुममा चाहिँ नवराज विकहरू यो संसारले पनि हामीलाई त जिस्काउँछ होला, कलङ्कित ठान्छ होला। त्यो चाहिँ नि एकदम लखेटी लखेटी एकदम निर्मम खालको मृत्यु मर्न बाध्य भए। यो कम्युनिस्ट आन्दोलन नेपालमा यति पपुलर भएको कम्युनिस्ट आन्दोलनमाथिको ठुलो प्रश्न हो र यो हामी सबैको लागि लज्जाको विषय हो। अब यसलाई आन्दोलनको मूल पक्ष बनाउनुपर्छ। दलितहरूको हातमा मात्रै दलित मुक्ति, दलित उन्मूलन भन्ने विषय छोडिदिएर यो समाधान हुँदो रहेनछ भन्ने कुराको एउटा पाठ यो चाहिँ नि पश्चिम रुकुमको घटनाले सिकाएको छ। अझ यो त हिजो चाहिँ जनयुद्धको चाहिँ के भन्छ त्यसलाई चाहिँ एउटा उद्गम स्थल भनिएको ठाउँमा र त्यो जनयुद्धमा लागेकाहरू समेत यसमा चाहिँ नि अभियोगीका रूपमा चाहिँ नि दर्ज हुनु भनेको यो चाहिँ निकै ठुलो र यो सामाजिक रूपान्तरणको पाटोलाई धेरै पछाडि धकेल्यो भन्ने कुरा हो। र यसले त विकास भनेको के हो भन्ने कुरामा पनि प्रश्न खडा गरेको छ। हामीले विकास भनेको चाहिँ ठुला भवन, ठुला संरचना, ठुला सडक, एकदम ठुलो ठुलो कुरालाई मात्रै विकास भन्यौँ र खास यस्तो विभेदहरूको अन्त्यका कुरालाई रूपान्तरणसँग, विकाससँग जोड्न नसक्दाखेरि आज यो घटनाहरू चाहिँ घटिरहेका छन्। त्यसैले विकासको मान्यतामाथि पनि हामीले चाहिँ विकास भनेर भएन, हाम्रो सन्दर्भमा त रूपान्तरण रहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। र हामीले यसमा चाहिँ कसरी लिनुपर्छ भने जस्तो आज संसारभरि चलेको विकासको मोडल के हो? आज संसारभरिको विकासको मोडल कसले बनाइदियो, हैन? आज हिजो खास गरी अमेरिकीहरूले, पश्चिमाहरूले संयुक्त राष्ट्र सङ्घ बनाइसके पछाडि उनीहरूले विकासको चाहिँ एउटा मोडल बनाए, उनीहरूले विकासलाई परिभाषित गरे। उनीहरूले चाहिँ नि संसारभरमा चाहिँ यो खास गरी औपनिवेशिक आधुनिकता र पुँजीवादको विकासलाई नै, पुँजीवादको विस्तारलाई नै विकास जस्तो माने उनीहरूले। त्यो मान्दाखेरि आज कुन ठाउँमा पुग्यो भने त्यो मोडल केमा आधारित थियो भन्दा त्यो मोडल भनेको चाहिँ खास गरी उनीहरूको समाजमा आधारित थियो। उनीहरूको समाजको विभेद हाम्रो समाजको विभेद जस्तो थिएन। उनीहरूको समाजमा श्वेत र अश्वेत भन्ने खालको विभेद मात्रै थियो र त्यसको आधारमा बनाएको विकासको मोडललाई उनीहरूले युनिभर्सल बनाइदिए, हैन? त्यो त उनीहरूको समाजमा पो त्यो विकासको मोडल ठिक थियो त। त्यो विकासको मोडल हामीले पनि त्यसलाई अपनायौँ, हामीले पनि त्यही औपनिवेशिक आधुनिकता र पुँजीवादको विस्तार, खास गरी नवउदारवादको विस्तारलाई नै विकास मानेको मोडललाई हामीले पनि अपनायौँ र त्यही मोडलका कारणले हाम्रो नवराज विकहरू चाहिँ नि सम्मानित हुने स्थिति बन्न सकेन। त्यही विकासको मोडललाई मान्दाखेरि सूर्यबहादुर तामाङहरू त्यस पछाडि मल्लर सदाहरू खान नपाएर मरे, हैन? त्यस पछाडि अहिले भर्खरै क्वारेन्टिनमा चाहिँ नि एकजना सदा उपचार नपाएर त्यो झाडा पखाला लाग्दाखेरि जीवनजल नपाएर मर्नुपर्ने स्थिति भयो भनेपछि उनीहरूले आफ्नो सन्दर्भमा बनाएको विकासको मोडल संसारभरि लागू गर्न खोज्दाखेरिको परिणाम हो यो। हाम्रो सन्दर्भमा विकासको अलग मोडल हुन सक्थ्यो होला नि। हाम्रो सन्दर्भमा त विकास के चाहिने रहेछ? तपाईँले त्यहाँको सडक खन्दै गर्दाखेरि त्यो सडकमा चाहिँ नि तपाईँले त्यहाँ इनार बनाउँदै गर्दाखेरि, तपाईँले त्यहाँ धारा बनाउँदै गर्दाखेरि त्यो धारा छोइएको र नछोइएको आधारमा मान्छे झगडा गर्ने र विभेद हुने स्थिति नबनोस् भनेर मान्छेको चेतनालाई पनि सँगसँगै लैजानु पर्ने र भौतिक संरचनालाई पनि सँगसँगै लैजानु पर्ने खालको मोडल चाहिने रहेछ नि त हाम्रो त, होइन? हाम्रो त त्यो खालको विकासको मोडल माग्दो रहेछ नि। हामीले भौतिक संरचना निर्माणमा जोड गऱ्यौँ, त्यो धारामा कसले पानी खान्छ, त्यो पानी थाप्ने न्युमा चाहिँ नि विभेद छ कि छैन, छोइने र नछोइने कुराको समाधान कसरी गर्ने भन्ने कुरामा काम नगर्दाखेरि आज नवराज विकहरू मारिएका हुन्। त्यसैले हामीहरू कम्युनिस्ट आन्दोलनले यो पाटोमा काम गर्नुपर्छ भन्ने चाहिँ नि रियलाइजेसन यो रुकुम पश्चिमको घटनाले गराएको छ। कोभिड-19सँग अहिले विश्व नै लडिरहेको छ। यो सन्दर्भमा हामीले कस्तो देख्यौँ भने खास गरी जुन ठाउँमा स्वास्थ्यलाई राज्यले व्यवस्थापन गरेको छ, राज्यले स्वास्थ्यको क्षेत्रलाई, स्वास्थ्य सेवाको क्षेत्रलाई राज्यले व्यवस्थापन गरेको ठाउँमा कम क्षति देखियो। जुन ठाउँमा स्वास्थ्य क्षेत्रलाई निर्भीकतापूर्वक निजी क्षेत्रलाई छोडिदिएको छ, बजारमा छोडिएको छ, त्यो ठाउँमा बढी क्षति देखियो कोभिड-19को सन्दर्भमा हेर्ने हो भने। जस्तो आज शक्तिशाली मुलुक अमेरिका, शक्तिशाली मुलुक बेलायत, शक्तिशाली मुलुक अहिले पछिल्लो चाहिँ ब्राजिल, यो खालको मुलुकहरूमा कुनै स्रोत साधनको अभाव भएर देश कमजोर भएर मान्छेहरूको मृत्यु बढी भएको होइन, होइन? उनीहरूले चाहिँ नि के थियो भन्दाखेरि स्वास्थ्यलाई चाहिँ जति सक्दो एउटा बजारमा छोडिदिए एउटा। अर्को चाहिँ उनीहरूले मान्छेको जीवन महत्त्वपूर्ण हुन्छ कि देशको आर्थिक अर्थव्यवस्था महत्त्वपूर्ण हुन्छ भन्दाखेरि मान्छेको जिन्दगीभन्दा पनि अर्थव्यवस्था महत्त्वपूर्ण हुन्छ भनेर त्यो पुँजीवादी खालको लगातारको दृष्टिकोणका कारणले गर्दाखेरि आज ठुलो क्षति भएको छ। र कतिपय सानसानो मुलुकहरू जहाँ चाहिँ नि स्वास्थ्यलाई राज्यले व्यवस्थापन गरेको थियो, राज्यले व्यवस्थापन गरेको ठाउँमा कम क्षति छ। जस्तो तपाईँले हेर्नुहोस्, चाइनाले सुरुमै उसले चाहिँ नियन्त्रण गर्न सक्यो। तपाईँले क्युबाको हेर्नुहोस्, भियतनामको, त्यस पछाडि यो सानो साना मुलुकहरू न्युजिल्यान्ड, फिनल्यान्ड, स्विजरल्यान्ड, यस्ता मुलुकहरूमा किन कम क्षति भयो भन्दा उनीहरूले स्वास्थ्य क्षेत्रलाई राज्यको व्यवस्थापनमा सञ्चालन गरेका थिए। त्यसैले कोभिड-19को नियन्त्रणको नेपालको सन्दर्भमा कुरा गर्दाखेरि सरकारले के गर्दै नगरेको हो त? त्यसो पनि होइन। सरकारले कोसिस गर्दै नगरेको हो त? त्यसो पनि होइन। जस्तो सुरुमै चाहिँ नि जति बेला सरकारले चाहिँ चाइनाको वुहानमा सङ्क्रमण देखिने बित्तिकै त्यहाँको चाहिँ हवाई सम्बन्धलाई विच्छेद गर्यो। त्यो तत्कालै विच्छेद गरेको भए नेपालमा अझै सजिलो गरी उहिले भित्रिन सक्थ्यो। त्यस पछाडि त्यहाँ भएका विद्यार्थीहरूलाई रेस्क्यु गर्ने सन्दर्भमा सरकारले जिम्मेवारपूर्वक काम गर्यो। त्यहाँबाट जुन समयमा लकडाउन गरियो एकदम सही समयमा लकडाउन गरेर क्षति कम हुने कुरामा सहयोग भयो। अब नेपालको सन्दर्भमा के थियो भन्दा कोभिड-19 को विषयमा त यो के हो, कसरी लड्ने, सामान्य जनचेतनाको कुरो फ्रन्ट लाइनमा बसेर लड्नेहरूलाई नै सिकाउनु पर्ने स्थिति थियो। जस्तो हामीसँग भएका 753वटा स्थानीय तहहरूले अहिले क्वारेन्टिनको काम गरिरहेका छन्, आइसोलेसन वार्डहरूको व्यवस्थापनको काम गरिरहेका छन्। उनीहरूका सन्दर्भमा बजेटको एलोकेसन गर्नेदेखि लिएर सामान्य चाहिँ नि यो साक्षरताको कुरा समेत पनि गर्नुपर्ने अवस्थामा हामी थियौँ। त्यस पछाडि बाहिरबाट आउने एउटा ठुलो पङ्क्ति, खास गरी इन्डियाबाट आउने अन्य देशहरूमा अड्किएर बसेकाहरूलाई पनि कसरी नेपालमा ल्याउने, के गर्ने भन्ने सन्दर्भमा धेरै अप्ठ्यारोको बिचबाट सरकारले काम सुरु गरेको हो। र सरकारले बजेट एलोकेसन गर्ने सन्दर्भमा, त्यस पछाडि यो लकडाउन गर्ने सन्दर्भमा, स्वास्थ्य सामग्रीहरूलाई तल तलसम्म पुर्याउने सन्दर्भमा यो विषयमा सरकारले पर्याप्त कामहरू गर्न सकेको र गरेको देखिन्छ। तर हाम्रो समस्या कहाँबाट सुरु भयो भनेदेखि जति बेला स्वास्थ्य सामग्रीहरू खरिद गर्नुपर्ने थियो, स्वास्थ्य सामग्रीहरू खरिद गर्दाखेरि जुन अनियमितताको प्रश्न उठ्यो त्यो प्रश्नले यो सरकारलाई नैतिक रूपमा कमजोर बनायो। यो महामारी जस्तोमा पनि यस्तो चाहिँ नि यत्रो अनियमितता हुन्छ भन्ने कुराले भएको थियो थिएन, त्यो छानबिनको विषय थियो र अहिले पनि त्यो छानबिनको विषय हो। हामी चाहिँ नि अहिले गरे भएको हो र होइन भनेर भन्न सक्दैनौँ। प्रश्न उठ्यो, प्रश्न उठेपछि छानबिन गर्नुपर्छ, छानबिन गर्दा देखिएका दोषीहरूमाथि कारवाही गर्नुपर्छ र सरकारले त्यहीँनिर चाहिँ नि प्रक्रियाका सन्दर्भमा अनेक सन्दर्भमा जति कुरा देखे त्यहाँबाट गल्ती गरेर सरकारले जे भने पनि सरकारको चाहिँ नि विरोध मात्रै गर्ने परिस्थिति निर्माण भयो। त्यस पछाडि जस्तो क्वारेन्टिनहरूको कुरा गर्ने हो भने सरकारले खर्च त गरेको छ नि, सरकारले खर्च नगरेको होइन, क्वारेन्टिनका लागि पुग्ने पैसा त पठाएको छ, तर त्यहाँ हुने मान्छेहरूको कामको दक्षताका कारणले निर्माण भएको प्रश्न हो यो। अब यसमा पनि सरकार उम्किन त पाउँदैन होइन, सरकार, त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, यो सबैले यो कुराको समाधान गर्नुपर्छ। पैसा खर्च भएको छ तर त्यहाँको क्वालिटी चाहिँ नि काम गर्नेहरू जसलाई फ्रन्ट लाइनमा राखेर काम लगाइएको छ उनीहरूको दक्षताका कारणले गर्दाखेरि क्वारेन्टिनमाथिको ठुलो प्रश्न उठेको छ। यो प्रश्नलाई सरकारले समाधान गर्नुपर्छ, क्वारेन्टिनहरूको गुणस्तर सुधारेर जानुपर्छ। नसुधार्ने हो भने अघि तपाईँले भने जस्तो यही एम्बुस हुने खतरा छ। र अर्को कुरा हामीले यसलाई कसरी पनि हेर्नुपर्छ भने नेपाल मात्रै यस्तो धेरै अव्यवस्थित देखिएको हो त, हामीले यसलाई जे हो त्यही रूपमा बुझ्नुपर्छ है। क्वारेन्टिन यो कोभिड-19 को नियन्त्रणका सन्दर्भमा जे हो त्यही रूपमा बुझ्नुपर्छ। जस्तो एकजना भारतीय लेखिका अरुन्धती रोयले केही समय अगाडि लेख्नु भएको थियो, यो संसार यस्तो विश्व व्यवस्था यसरी चलिरहेको रहेछ कि यति बेला मास्क, सेनिटाइजर, PPE आज कोभिड-19सँग लड्दाका हतियारहरू हुन् होइन। यो मास्क, PPE, sanitiser यस्ता कुराहरूको यी कुराहरू हतियार नभएर बम, बारुद, गोली, बङ्कर हतियार हुन्थ्यो यो कोभिडसँग लड्ने भने आज चाहिँ नि अमेरिका यति अप्ठ्यारोमा हुन्थ्यो कि हुँदैन थियो होला। तिनका सामुमा चाहिँ नि हतियारहरू कोभिडसँग लड्नका लागि नहुने स्थिति हुन्थ्यो कि हुँदैन थियो होला भनेर प्रश्न उठाउनु भएको थियो कि आज संसारले मान्छेको स्वास्थ्यका लागि भन्दा लडाइँका लागि धेरै तयारी गरेको यो विश्व व्यवस्थाभित्र छौँ नि त हामी पनि होइन, त्यही व्यवस्थाभित्र छौँ। त्यसैले यो जुन खालको अव्यवस्थापन देखिएको छ नेपालमा मात्रै होइन बाहिर पनि देखिएको छ। बाहिर यस्तो छ भनेर नेपाल पन्छिन मिल्दैन, तर नेपालले गर्दै नगरेको होइन। अब नेपालले जति पैसा खर्च गरेको छ त्यो पैसा अनुसारको क्वालिटी देखिने दक्षता त्यहाँ चाहिँ हाम्रा संरचनाहरूले देखाउनुपर्छ। त्यो दक्षतामाथिको र त्यो संरचनाहरूमाथिको अनुगमन सरकारले गर्नुपर्छ भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यसपछि अर्को कुरा चाहिँ नि जस्तो प्रधानमन्त्रीले बेसार पानी खानुभयो यस्तो उस्तो भन्ने विषयमा एकदम धेरै ट्रोलहरू बन्ने, यसलाई चाहिँ एकदम व्यङ्ग्यको विषय मात्रै बनाउने यो खालको नेगेटिभिटीले पनि हामीलाई सही ठाउँमा पुर्याउँदैन। जस्तो प्रधानमन्त्रीलाई त हामीले दुईटा हिसाबले हेर्नुपर्छ नि। जस्तो प्रधानमन्त्रीले बेसार पानी खानुस् बस्नुहोस् मात्रै भन्नुभएको त होइन, सरकारका संरचनाले अरू तयारीका कामहरू पनि गरिरहेका छन् होइन। आजैका दिनमा पनि कति सय मान्छेहरू बाहिरबाट चाहिँ नि रेस्क्यु भइरहेका छन् होइन। आजकै दिनमा पनि त्यो रेस्क्यु हुँदाखेरि पनि फ्लाइटको चाहिँ नि मूल्य महँगो भयो, भाडा महँगो भयो भन्ने अर्को प्रश्न उठेको छ। त्यसलाई समय सरकारले करेक्सन गर्ने कोसिस पनि गरेको छ। सँगसँगै कामहरू पनि भइरहेका छन् र सँगसँगै प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ नि अब कोरोना लाग्यो, बर्बाद हुने भयो, मरिन्छ, हामी त नेपालीहरू कमजोर छौँ भन्ने त होइन।
प्रधानमन्त्रीले त हाम्रो त खानपान ठिक छ, फेरि आजसम्म कोभिडको चाहिँ नि कुनै औषधि पनि पत्ता लागेन। सम्पूर्ण रिसर्चहरूले के भने भन्दा यसलाई चाहिँ इम्युनिटी पावर जति डेभलप भयो योसँग लड्न त्यति सजिलो हुन्छ औषधि नबन्दासम्मको लागि भनेको भएर इम्युनिटी बढाउने नै हो रहेछ र हामीले खाने हर्बलहरू चाहिँ नि त्यसका महत्त्वपूर्ण औषधिहरू हो रहेछन् भन्ने कुरा प्रमाणित कुरा हो। त्यो कुरालाई प्रधानमन्त्रीले व्यक्त गरेको कुरालाई एकदम त्यो नेगेटिभ हिसाबले मात्रै लैजाने कुरा पनि गर्न हुँदैन जस्तो लाग्छ। र सरकारले खास गरी सुरेबार तामाङहरू, मल्लर सदाहरू जसरी खान नपाएर मरे, मजदुरहरू कोसौँ कोसको यात्रा तय गरेर खाली खुट्टा जसरी हिँडे, त्यो प्रतिको संवेदनशीलता चाहिँ सरकारले देखाउनै पर्छ। र सरकार भनेको जहिले राज्य सबैको हो, तर राज्य बढी कमजोरहरूको हुनुपर्छ, राज्यहरू केही नहुनेहरूका लागि हुनुपर्छ र कमजोरहरूका लागि राज्य छ भन्ने कुरा यो कोभिड-19मा पनि सरकारले चाहिँ त्यसलाई प्रष्ट बनाउनै सक्नुपर्छ, त्यसलाई चाहिँ जनताले अनुभूति गर्ने बनाउन सक्नुपर्छ। नत्र भनेदेखि यो एउटा सर्फेसमा हुनेहरूको लागि मात्रै राज्य छ, कमजोरहरूका लागि अहिले पनि राज्य छैन भन्ने ठाउँमा चाहिँ पुर्याउन हुँदैन। खर्च गरे अनुसारको आफ्नो संरचनाहरू सरकारले चलाउनुपर्छ, त्यसमा चाहिँ सरकार चुकेको हो भन्ने कुरा चाहिँ म राख्छु, त्यो मलाई लागेको पनि छ। नेकपाभित्र नेकपालाई हेरेर म यति चाहिँ भन्न सक्छु कि आजको नेकपा तपाईँले अघि नाम लिएको पात्रहरू जस्तोलाई त्यो के भन्छ रोल मोडल मान्ने पङ्क्ति होइन, रोल मोडल मान्ने पङ्क्ति होइन, जोसुकै एकजना व्यक्तिलाई रोल मोडल मान्ने पङ्क्ति होइन, होइन। आज तपाईँले गोकुल बास्कोटाको कुरा गर्नुहोला, अर्को कसैको कुरा गर्नुहोला, कोही एकजनालाई चाहिँ नि रोल मोडल मान्ने पङ्क्ति छैन। त्यसैले चाहे गोकुल बास्कोटाको कुरा गर्नुहोस्, चाहे अर्को कसैको कुरा गर्नुहोस्, गरेका उनीहरू सम्बन्धित व्यक्तिले गरेका गल्ती, कमी, कमजोरीमाथि नेकपाको कमिटीको संरचनाभित्र निर्ममतापूर्वक समीक्षा हुन्छ, निर्ममतापूर्वक यो विषयमा छलफल हुन्छ। केन्द्रीय कमिटीको बैठक आउँछ, होइन, त्यस पछाडि अब विभिन्न संरचनाहरूका बैठक आउँछन्, त्यो विषयमा निर्ममतापूर्वक समीक्षा हुन्छ। मैले यति भन्छु। र गल्ती गर्नेहरू एकदम त्यो मुखुन्डो उतारेर हिँड्ने, गल्ती नगर्नेहरू मुखुन्डो लाएर त्यो भन्छ मास्क लाएर हिँड्नुपर्ने परिस्थितिको निर्माण हुँदैन। अझै नेकपा चाहिँ नि एकदम त्यो न्याय हराएको चाहिँ नि त्यस्तो रणमैदान चाहिँ होइन। कुनै पनि सीमाभित्र कुनै पनि लडाइँका चाहिँ नि युद्धका नियमहरूलाई नमानिकन अराजक खालको लडाइँ लडे हुने खालको त्यो मोर्चा चाहिँ नेकपा बनिसकेको छैन। कारबाही हुन्छ नि, किन जोसुकैलाई हुन्छ, गोकुल बास्कोटा अर्को कोही अर्को कोही जसुकैलाई पनि हुन्छ नि, त्यसमा चाहिँ नि नहुने भन्ने त हुँदै हुँदैन नि।
अनि अरू दृष्टान्तहरू त।
र अर्को विषय के हो भने जस्तो गोकुल बास्कोटाको कुराकानी मात्रै होइन, यहाँ धेरै विषयवस्तुहरू आइरहेका छन्, होइन। अब यस्ता अनेकौँ काण्डै काण्ड चाहिँ नि आइरहेका छन्। यी सबै विषयवस्तुहरूमा पार्टीले त एकमुष्ट रूपमा के भनेको छ भने पार्टीले चाहिँ नि अहिले स्थायी कमिटीले निर्णय पनि गर्ला, जे जे विषयवस्तुहरू विवादित विषयवस्तुहरू आए ती सम्पूर्ण विषयवस्तुहरूमा छानबिन गर्नुपर्छ। कुनै विषयहरू राज्यले छानबिन गर्नुपर्ने विषय होलान्, राज्यका चाहिँ संवैधानिक अङ्गहरू, राज्यका सम्बन्धित निकायले छानबिन गर्नुपर्ने विषय होलान्, कुनै विषय पार्टीभित्रका मात्रै विषय होलान्। त्यो पार्टीले गर्नुपर्ने छानबिन, राज्यका संरचनाहरूले गर्नुपर्ने छानबिन, यो सबै विषयलाई चाहिँ नि यत्तिकै नजरअन्दाज गरेर जाने भनेको चाहिँ नि पार्टीको भविष्यमाथि खेलवाड गर्ने कुरा त हुँदै हो त। मैले अघि पनि भने, हामीले ढाकछोप गरेर के गर्नुहुन्छ? जनताका मनमा भएका प्रश्नहरूलाई हामीले कसरी चाहिँ नि निभाउन सक्छौँ? जनताको मनमा भएका जिज्ञासाहरूलाई हामीले कसरी शान्त गर्न सक्छौँ? त्यसैले यो चाहिँ नि ढाकछोप गरिहालौँ न त, आज यता टालौँ, त्यस पछाडि उध्रियो भने भोलि फेरि अर्कोतिर टालौँला, उध्रिहाल्यो भने फेरि अर्कोतिर टालौँला, नभएदेखि ठुलो पार्ट नै मोडौँला भन्ने जस्तो त त्यस्तो खेलवाडको विषय त होइन नि त। पार्टी भनेको त यो त पार्टी भनेको केमा अडिएको हुन्छ? जनताको विश्वासको जगमा नै अडिएको हुन्छ। त्योभन्दा ठुलो कुरा के हो? पार्टीको चाहिँ सम्पत्ति भनेको एकदम ठुलो त्यहाँनिर बैङ्क ब्यालेन्स, त्यस पछाडि घर सम्पत्ति जग्गा जमिन हो र पार्टीको सम्पत्ति भनेको जनताप्रतिको उसको विश्वास के छ र उसँग कति त्यो पार्टीको निष्ठा, आदर्श, मान्यतालाई बोक्ने कार्यकर्ताको पङ्क्ति छ र त्यसलाई कार्यान्वयन गर्न सक्ने इमान्दार नेताहरूको कति पङ्क्ति छ। पार्टीको सम्पत्ति त नेता र कार्यकर्ता र जनताको बिचको विश्वास त हो नि। जब त्यो विश्वासै कमजोर हुन्छ भने पार्टीसँग बाँकी रहन्छ के? केही पनि, त्यो त एउटा अस्थिपञ्जर जस्तो नै बाँकी रहन्छ, होइन? त्यसैले गर्दाखेरि यो कुरामा हामी संवेदनशील छौँ। नेकपाको सिङ्गो पङ्क्ति संवेदनशील छ। आज चाहिँ यो कोभिड-19को नियन्त्रणका सन्दर्भमा के सन्दर्भमा के विषयवस्तुहरू उठेका विषयवस्तुहरूलाई यत्तिकै आँखा चिम्लेर जान्छ भन्ने कुरा हुँदैन, त्यो जाँदैन। किनभने हामीले के सिकेका छौँ भने हामीले यो मुलुकमा नेकपाको विकल्प अर्को छैन भन्ने हामीलाई राम्रोसँग थाहा छ। नेकपाको विकल्प नेकपा नै हो। यसले जतिसुकै कमी कमजोरी गरेको भए पनि, जे भए पनि यसलाई करेक्सन गरेर लान सक्ने ठाउँमा हामी छौँ र हामी आफूमाथि निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ भन्ने कुरा हिजोको नेपाली काङ्ग्रेससँगबाट हामीले सिकेका छौँ। आज कांग्रेस यो हालतमा किन पुग्यो? किन पुग्यो भने जे गरे पनि जसो गरे पनि ठिक छ भनेर कार्यकर्ता पङ्क्तिले ताली लायो, नेतृत्व चाहिँ नि त्यसैमा रमाएर बसेर आज कांग्रेस यो हालतमा पुग्यो। त्यसैले हामी नेकपाको विकल्प नेकपा नै हो र यसलाई हामीले करेक्सन गरेर सुधारेर यो चाहिँ नि मुलुकलाई परिवर्तन गर्न सक्ने पार्टीको रूपमा लैजान सक्छौँ भन्ने विश्वास छ र हामी त्यो काम चाहिँ गर्छौँ।